आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जसले पछिल्लो केही समयदेखि नेपालको तराई क्षेत्र र समग्र राष्ट्रिय सुरक्षामा गम्भीर प्रश्न खडा गरेको छ। अहिले धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायबीच तनाव बढेपछि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यू आदेश जारी गरेको छ। अक्सर शान्तिको देश भनेर चिन्ने नेपालमा पछिल्ला केही वर्ष र विशेष गरी यो 2026 को सुरुवातसँगै धार्मिक तथा साम्प्रदायिक तनावका घटनाहरू बाक्लिँदै गएका छन्। धनुषादेखि वीरगञ्जसम्म र नेपालगञ्जदेखि सुनसरीसम्मका सडकहरूमा किन टायर बलिरहेका छन्? किन एउटा सामान्य टिकटक भिडियोले दुई समुदायबीच हिंसा भड्काइरहेको छ? आजको यस विशेष रिपोर्टमा हामी यी घटनाहरूलाई गहिरो विश्लेषण गर्नेछौँ। धनुषा र वीरगञ्जको हालैको तनाव यही जनवरी 2026 को पहिलो साता, विशेष गरी जनवरी 3 र 4 तारिकमा कमला नगरपालिका, सखुवा र मरान क्षेत्रबाट तनावको सुरुवात भयो। प्राप्त समाचारहरूका अनुसार सामाजिक सञ्जालमा दुई मुस्लिम युवाले एन्टी हिन्दू सामग्री पोस्ट गरेको आरोप लागेपछि आक्रोशित भिडले स्थानीय मस्जिदमा तोडफोड गरियो। यो घटनाको राप सेलाउन नपाउँदै आज जनवरी 5 तारिकमा पर्साको वीरगञ्जमा यसको ठूलो प्रतिवाद देखियो। वीरगञ्जको छपकैया र ईदगाह चोक क्षेत्रमा टायर बालेर प्रदर्शन गरियो। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले आधा दर्जन अश्रु ग्यास प्रहार गर्नु पर्यो। जिल्ला प्रशासन कार्यालय पर्साले हाल निषेधाज्ञा जारी गर्दै सामाजिक सञ्जालमा कडा निगरानी बढाएको छ। यो 2026 को तनाव कुनै एक्लो घटना होइन। यदि हामीले सन् 2025लाई फर्केर हेर्ने हो भने साम्प्रदायिक हिंसाको धेरै डरलाग्दा रूपहरू देखिन्छन्। अक्टोबर 2025मा बाँकेको नेपालगञ्जमा दुर्गा पूजाको मूर्ति विसर्जन क्रममा मस्जिद अगाडि ठूलो स्वरमा डिजे बजाएको विषयलाई लिएर भएको झडपले हप्तौसम्म सहरलाई कर्फ्यूमा राखियो। त्यस्तै सुनसरीको भुटा र धरानमा गाईको मासु वा धार्मिक र्यालीका विषयमा भएका विवादले सुरक्षा संयन्त्रलाई निकै चुनौती दिएको थियो। यी घटनाहरूमा एउटा समानता छ। विवाद सानो विषयबाट सुरु हुन्छ, तर त्यसलाई सामाजिक सञ्जाल मार्फत ढडेलो जसरी फैलाइन्छ। अहिले नेपालमा डिजिटल टु स्ट्रिट हिंसाको नयाँ शैली देखिएको छ। भ्रामक सूचना वा मिमको नाममा एक अर्काको धर्मलाई होच्याउने सामग्रीहरूले युवा पुस्तालाई उत्तेजित बनाइरहेको छ। सुरक्षा निकायका अनुसार फेसबुक र टिकटकमा गरिने एउटा सानो टिप्पणीले केही घण्टामै सडकमा सयौंको भिड जम्मा गर्न सक्छन्, जुन व्यवस्थापन गर्न स्थानीय प्रशासनलाई हमेहमे परिरहेको छ। सामाजिक सञ्जालमा भएको सबै भिडियोले गलत इन्फर्मेसन या गलत सूचना नै प्रवाह गर्छ भन्ने कुरा मैले भनेको होइन, तर केही केही भिडियोहरू, केही केही मिमहरूले त्यस्तो भ्रामक सूचनाहरू फैलाइएको हुन्छ र एक अर्काको धर्मलाई आलोचित गरेको हुन्छ। आगामी मार्च 5 2026, विक्रम सम्वत 2082 को फागुन 21मा हुन लागेको राष्ट्रिय निर्वाचनले पनि यो माहौललाई थप तातो बनाएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार कतिपय राजनैतिक दल र समूहहरूले धार्मिक कार्ड खेलेर जनमत आफ्नो पक्षमा पार्ने कोसिस गरिरहेका छन्। पहिचान र धर्मको मुद्दालाई चुनावी एजेन्डा बनाउँदा वर्षौंदेखि मिलेर बसेका समुदायहरूबीच शङ्का र अविश्वासको पर्खाल खडा हुन थालेको छ। वर्तमान अन्तरिम सरकारको लागि यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु र साम्प्रदायिक सद्भाव कायम राख्नु सबैभन्दा ठूलो चुनौती बनेको छ। हुन त नेपालको संविधानले धर्मनिरपेक्षता र सबै धर्मको सम्मानलाई आत्मसात गरेको छ, तर कानुनले मात्र सद्भाव कायम हुन सक्दैन। धनुषा र वीरगञ्जका पछिल्ला घटनाहरूले हामीलाई चेतावनी दिएका छन् कि यदि हामीले समयमै संवाद र सहिष्णुताको बाटो रोजेनौँ भने हाम्रा सहरहरू अशान्तिको भुमरीमा फस्नेछन्। नागरिक समाज, धार्मिक गुरुहरू र विशेष गरी युवा पुस्ताले सामाजिक सञ्जालमा देखिने हरेक कुरालाई अन्धभक्त भएर पछ्याउनुको सट्टा सत्य तथ्य बुझ्नु जरुरी छ। घृणा फैलाउनेहरू थोरै छन्, तर शान्ति चाहनेहरू मौन बस्दा हिंसाले प्रश्रय पाउँछ। नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक देश हो। यहाँ धर्मनिरपेक्ष भन्ने कुराहरू संविधानमा लेखेको छ र यहाँ एउटै धर्म हुन्छ भन्ने कुरा छैन। सबै धर्महरूले आफ्नो रीतिरिवाज फलो गर्न पाउने अधिकार संविधानले दिन्छन् र त्यो अधिकार फलो गर्न पाउनु पनि पर्छ। त्यही भएर यो हिंसा भड्काउनु भन्दा पनि यसलाई रोक्नु त धेरै ध्यान दिनुपर्ने देखिन्छन्। नेपालमा बढ्दै गएको यो धार्मिक दूरीलाई कम गर्न कसको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला।